आजसम्म चाहिँ नेपालमा चाहिँ एउटा चाहिँ तपाईँको गभर्मेन्टको एउटा के अरे डेटा सेन्टर छ सानो, जहाँ 5-7 वटा चाहिँ के अरे नेपाल प्रहरी या यस्तै यस्तै गभर्मेन्टको केही पोस्टहरूको मात्रै डेटा चाहिँ कलेक्सन छ। कुन दिन त्यहाँको एउटा चाहिँ तपाईँको के अरे मेसिन बिग्रिन्छ अनि ढप्प चाहिँ हुन्छ भने थाहा छैन। एउटा चाहिँ तपाईँको के अरे अब विपदको चाहिँ कसरी चाहिँ तपाईँको सामना गर्ने, कसरी त्यो पहिले चाहिँ विपद आउँदैछ भन्ने कुरो कसरी थाहा पाउने, एआईको प्रयोग कहाँनिर गर्छ, त्यो चाहिँ तपाईँ विपद रिकभरी चाहिँ तपाईँको डेटा सेन्टर पनि हाम्रो सानो अर्काले बनाइदिएको, कोरियाले बनाइदिएको हेटौँडामा सानो छ, सानो। त्यसकाले अनि हाम्रो अहिलेसम्म चाहिँ नलेज पार्क भनौँ या IT park भनौँ, एउटा पनि छैन हाम्रो, एउटा पनि छैन। डेटा सेन्टर आफ्नो चाहिँ एउटा खालको चाहिँ राम्रो खालको कम्प्रिहेन्सिभ खालको एउटा इन्टिग्रेटेड खालको डेटा सेन्टर पनि छैन। We are looking for that and we are doing to make possible to establish a data center. हामी चाहिँ अलि राम्रो ठाउँमा चाहिँ डेटा सेन्टर रूपमा चाहिँ यो वर्ष गऱ्यो भने धेरै होला भनेर भनेका छौँ हामीले। र अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले यो सबै इन्फ्रास्ट्रक्चर चाहिँ मा पनि इन्क्लुसिभ हुनु पर्यो। हाम्रो 7वटा प्रदेशहरू छन्। अहिलेको संसारको नारा के छ भने यो कुनै एकजना व्यक्तिलाई पनि यो इन्टरनेट एक्सेसबाट चाहिँ छोड्न पाइँदैन भन्ने छ नारा छ। त्यो आइटीको चाहिँ सेक्टरको चाहिँ डेभलपमेन्ट चाहिँ त्यो सस्टेनेबल हुनु पर्यो, त्यो स्टेबल हुनु पर्यो, त्यो इक्विटेबल हुनु पर्यो, त्यो अब त्यो इन्क्लुसिभ हुनु पर्यो भने यो बिग चाहिँ ठुलो नारा छ। And we have to bridge up हाम्रो यो डिजिटल डिभाइड जुन भइरहेछ नि, त्यसैले यसको चाहिँ सबैको लागि पनि हामीसँग चाहिँ ठुलो ठुलो इन्फ्रास्ट्रक्चर बन्नुपर्ने छ। त्यसको लागि चाहिँ हामीसँग पैसा छैन भने पैसा हामीले अरूसँग माग्नु पऱ्यो। चाइना जापान गएँ मैले, त्यहीँको मिनिस्टरसँग कुराकानी गरेको छु। अस्ति आइटियुमा चाहिँ कन्फरेन्समा गएँ, त्यहाँ पनि मैले धेरै देशहरूसँग त्यही कुराकानी गरेको छु, होइन। लगानी गर्न आउनुहोस् भनेर चाहिँ आह्वान गर्ने गरेका छौँ हामीले। यो दुईवटा दोस्रो कुरा। तेस्रो कुरा चाहिँ हामीसँग चाहिँ हामीले सेटेलाइट चलायो, त्यसको चाहिँ अपरेसनको लागि पनि त हामीसँग साइन्टिस्टहरू हुनुपर्ने होला, हामीसँग इन्जिनियरहरू हुनुपर्ने होला, हामीसँग चाहिँ ह्युमन रिसोर्स त हुनु पऱ्यो नि त। त्यो ह्युमन रिसोर्स चाहिँ एआईको प्रयोग गर्यो एकछिनलाई भन्नुहोस्, डिएनएफ चाहिँ सुरु गर्यो, प्रारम्भ गर्यो, हामीसँग चाहिँ तपाईँको जनशक्ति नै छैन। त्यस कारणले चाहिँ यो चाहिँ मैले चाहिँ कान्तिपुर केसिसीमा चाहिँ म किन आएको, म केएमसीमा किन जान्छु, म एभरेस्ट इन्जिनियरिङ कलेजमा किन जान्छु, म हिमालय इन्जिनियरिङ कलेजमा किन गइरहेको छु, म काठमाडौँ युनिभर्सिटीमा किन गइरहेको छु, म यो गइरहेको छु कि कमसेकम यो चाहिँ हाम्रो यस IT सेक्टरमा कुनै न कुनै चाहिँ लगानी गरिरहेको, यसले योगदान दिइरहेको यो सेक्टरको चाहिँ लाई प्रोत्साहन गर्न पर्यो। हामी चाहिँ के सोच्छौँ, हामी तिब्बतमा बेच्छौँ, हामी बङ्गलादेशमा बेच्छौँ, 50 मेगावाट बिजुली बेच्दाखेरि यहाँ चाहिँ ठुलो हाई साउन्ड गरेर चाहिँ हामी हल्ला गरिरहेको छौँ। के हुन्छ त्यसले? केही पनि हुँदैन। हामी आफ्नो देशमा एउटा चाहिँ तपाईँको के अरे मल कारखाना उत्पादन गर्दाखेरि त्यसलाई चाहिने बिजुली उत्पादन गर्नेतिर सोच्दैनौँ हामी। हामी IT centre हो, डेटा सेन्टर यहीँ उत्पादन गर्छ, मध्यपहाडी लोकमार्गको आसपासमा कहीँ। यो त कुलिङ चाहिँ नेचुरली कुलिङ सेन्टर हो नेपालको चाहिँ भूभागहरू भनेको। त्यस्तो नेचुरली कुलिङ सेन्टरमा डेटा सेन्टर सबभन्दा उपयुक्त हो, किनभने डेटा सेन्टर सञ्चालन गर्ने बित्तिकै यति धेरै पावर कन्ज्युम हुन्छ, तपाईँहरूलाई सबैलाई थाहा छ। त्यो पावर कन्ज्युम मात्रै होइन, मेसिनहरू त यति धेरै तातिन्छ कि त्यसलाई चाहिँ चिसाउनलाई पनि पावर चाहिँ फेरि एसी चलाउनलाई पनि यति धेरै पावर जान्छ। हाम्रो चाहिँ हिमालका डाँडा काँडाहरू चाहिँ जहाँ चाहिँ सेफ ठाउँ छ, जहाँ चाहिँ हाइड्रो पावरको चाहिँ प्रोजेक्टहरू छन्, जहाँ सोलर पावरको प्रोजेक्टहरू छन्, त्यस्तो ठाउँ नजिकै ठुलो डेटा सेन्टरहरू खोलिदियो भने सञ्चालन गर्न सकिन्छ। हाम्रो नेचुरल कुलिङ हामी कहाँ छ, रिन्युएबल इनर्जी, व्हाइट इनर्जी हामी कहाँ छ। त्यस कारणले तपाईँहरू सबै इन्भेस्ट गर्न आउनुहोस्, बिग बिग चाहिँ डेटा सेन्टर नेपालमा बनाउन आउनुहोस् भनेपछि त्यसले धेरैको कान खोलेको छ। नेपालको मिनिस्टरले यो भन्यो भनेर मिनिस्टरको चाहिँ एउटा मिटिङमा चाहिँ लामो चाहिँ डिस्कसन भयो, किनभने मान्छेले चाहिँ यो त्यत्रो नेचुरल कुलिङ सेन्टर जहाँ चाहिँ तपाईँको पावर सस्तो चाहिँ छ, जहाँ नेचुरल पावर छ, चाहिँ हाइड्रो पावर छ, जहाँ सोलर पावर छ, कुनै थर्मल पावर पनि प्रयोग गर्नुपर्ने स्थिति छैन, कुनै के अरे यो चाहिँ के अरे अरू चाहिँ फोसिल पावर प्रयोग गर्नुपर्ने स्थिति छैन। त्यस्तो ठाउँ चाहिँ सबभन्दा रिजनेबल ठाउँ हुनसक्छ चाहिँ पावर चाहिँ डेभलपमेन्टको लागि भन्ने छ।